प्राविधिक यति बेला अगुवासँग चाहिँ नि मेयर साहबको चाहिँ नि
धर्मभन्दा माथि उठेर काम गर्नुपर्छ भनेर मैले पहिलेदेखि गरेको थिएँ। आज यो प्रमाणित भएको छ, म खुसी छु।
धुवा धुलो उडिराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यो मापन गर्नु चाहिँ सम्बन्धित ठाउँमै आउनुपर्छ। मैले भन् हो, धरानको हो कि होइन, धरानका श्रमदाता।
आउनु पर्यो, श्रमदाताले काम गरेको हो कि होइन भनेर त्यो हेर्न पनि यही ठाउँमा आउनुपर्छ। ल क्युरिङ हुँदैछ है, क्युरिङ। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो बिहानैको आजको अन्तिम भन्दैछौँ, अन्तिम हुन्छ हुँदैन, बिहानैको भिडियोको दोस्रो भिडियोमा यति बेला म आउँदैछु दर्शक महानुभाव। र विशेष गरेर यहाँ मेसिन सुचारू हुनै लागेको छ। अत्यन्तै यो सुन्दर संरचनाको दृश्य पनि हामी यहाँ देख्दैछौँ भने मेसिन पनि यति बेला यहाँ फाइनल्ली सुचारू भइसकेको छ। यति धेरै श्रमदाता र अहिले भर्खरै मात्रै छोटो समयमा आइसक्नु भएको छ। बिहानैको भिडियो तपाईँहरूको माझ अपडेट गरिसकेको थिएँ, त्यति बेला कति हुनुहुन्थ्यो र अहिले कति, अहिले यो दोस्रो भिडियोमा सबैजना यति बेला आउँदै हुनुहुन्छ। तपाईँहरू कोही छुट्नु भएको छ भने आजको दिनमा यो नारायण पथको यो पुण्य काममा ड्रेन बनाउने काममा नछुट्नु होला, आउनु होला। आज अन्तिम हुँदैछ सम्भवतः र मेसिन पनि यति बेला सुचारू भइसकेको छ। अगुवा हाम्रो दिनेश दाईले यति बेला ब्रिफिङ गर्दै हुनुहुन्छ, कहाँ के के कसरी अगाडि बढ्ने भन्ने विषयमा। ल साथीहरू, यति बेला हाम्रो विष्णु टिएलओका अध्यक्षज्यू, यति बेला हाम्रो अरुण कटवाल, हाम्रो बमबहादुर तामाङज्यू आइसक्नु भएको छ सबैजना। ल साथीहरू, सुरुवात भइसकेको छ। पहिलो गिट्टी बालुवा हाल्ने काम यति बेला यहाँ भइरहेको छ। र यति बेला सबैजना खानेपानीको ट्याङ्की पनि आइसकेको छ यहाँ। पानीको लागि युद्ध स्तरमा तीव्र गतिमा आज यहाँ काम हुँदैछ।
नमस्कार हजुर, नमस्कार।
राम मामा, आज सकिएला कि नसकिएला?
हजुर, आज नै चाहिँ यही भन्न सकिँदैन होइन। अब साँझसम्म घाम लाग्यो भने र यो अहिले जुन सोलिङ गर्दैछ नि, त्यो सोलिङ चाहिँ राम्रो तरिकाले अडियो भने झनै झनै सक्छ आज।
हजुर।
तर अब मौसमको कारणले गर्दाखेरि अलिकति होइन यो समस्या हुने हो। यो मौसम खुल्ला भयो भने त कन्टिन्यू हुन्छ काम, अब भरसक्दो चाहिँ सक्ने।
ओहो, कस्तो बनेको छ त मामा यो बाटो? हेर्नुहोस् त, यस्तो
यो खास अब इन्जिनियर साथसाथमै हुनुहुन्छ होइन, अनि यो चाहिँ 50 वर्षको वारेन्टी नै भन्दा पनि हुन्छ होइन।
वर्णन गरिदिनुहोस् न एकचोटि। यो हो,
50 वर्ष चाहिँ यो यसले चाहिँ थाम्छ क्या खास खासमा।
हजुर हजुर हजुर।
तर अब अहिलेको यो सिमेन्टहरू कुन स्ट्यान्डर्ड छ होइन, त्यसमा भर पर्ने कुरा हो क्या।
ओहो ओहो,
गर्दाखेरि यो त तपाईँको धेरै थाम्छ नि
रहरै लाग्दो बनेको छ है।
एकदमै एकदमै। यो मौसमले चाहिँ अलिकति बिचबिचमा चाहिँ गडबड गरेर यो तल अलिकति चाहिँ डिस्टर्ब भएर के भन्छ यो काम चाहिँ सहज तरिकाले चाहिँ भने सोचे जस्तो चाहिँ भएन, त्यस्तो मात्रै हो। अब घाम लागेको बेला त यो त एकदमै राम्रो भइहाल्छ नि, कुनै डाउट छैन।
हुन्छ राम मामा, हस्, धेरै धेरै धन्यवाद, thank you so much.
हजुर, thank you, thank you.
यति बेला राम मामा वडा नम्बर 16 वासी हुनुहुन्छ। यति बेला हामी यहाँ देख्न सक्छौँ तीव्र गतिमा युद्ध स्तरमा काम अगाडि बढिसकेको छ।
यो हाम्रो प्रशान्तले पनि यति बेला हाम्रो धरती हाम्रो आकाश भन्दै काम गर्दै हुनुहुन्छ। ल साथीहरू, यति बेला बालुवा यहाँ भर्खरै झरेको छ। यो बालुवालाई यति बेला उहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ। यहाँ हाम्रो विष्णु माइजू यति बेला यसरी धमाधम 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 साथीहरू युद्ध स्तरमा काम अगाडि बढिसकेको छ। ल है साथीहरू, तपाईँहरू पनि आउनुहोला। कहाँ कहाँ हुनुहुन्छ, धरानमै हुनुहुन्छ भने यो पुण्य काममा जोडिनु होला भन्न चाहन्छु म। आज इतिहास रच्दै छन् धरानी श्रमदाताले, धरानी जनताहरूले। त्यसको लागि चाहिँ नि तपाईँहरू पनि त्यो इतिहास कायम गर्नको निमित्त जोडिनु होला भन्न चाहन्छु म। सबैभन्दा पहिला चाहिँ यहाँ पिसिसी ढलाइ गर्नको निमित्त त्यति बेला यहाँ तौर तरिका मिलाइँदैछ, किनभने तल हाम्रो प्रेम सरले चाहिँ सुता टाङ्दै हुनुहुन्छ। हाम्रो इन्जिनियर साहब यहीँ हुनुहुन्छ, उहाँकै निर्देशनमा यति बेला यो काम भइराखेको छ। विशेष गरेर यो तल पिसिसी ढलाइ, यो पिसिसी ढलाइको लागि चाहिँ तयारी भइरहेको छ तल। ल हेर्नुहोस् दर्शक महानुभाव, एकैछिनमा सिमेन्ट लगाएको छैन अरे। ल हेर्नुहोस् त, आइसक्यो माल, आइसक्यो माल, आइसकिएको छ। दर्शक महानुभाव, सबैजनालाई यति बेला माल हाल्नलाई यो माल रेडी बनिसकेको छ। यहाँ लगाउने ठाउँ तयार भइराखेको अवस्था छैन। ल एकैछिन रोक्नुपर्ने स्थिति आयो। ल है, ल सुरु भयो है, सुरु भयो, सुरु भयो है। ल धुवा धुलो उडिराखेको छ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, श्रमदातालाई कसैले छेक्न र रोक्न सक्दैन भन्ने कुरा चाहिँ यति बेला यहाँ हामी देखिरहेका छौँ। बिहानैदेखि चाहिँ नि उर्लिराख्नु भएको छ। ल आयो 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 आयो, यसरी सबैजना यसरी लाइन बसिसक्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। श्रमदाताहरू माथिबाट आउने क्रम गरिराख्नु क्रममा छ भनेदेखि माथि फर्म सेटिङ गर्ने काम एक चरणमा माथि पनि भइराखेको छ। ल ल है दाजु, सकिएला कि नसकिएला आज? आज के होला?
आज चाहिँ नसकेला, थोरै रहला कि भन्ने छु। अब
सक्नुपर्छ भन्ने छ त यहाँ त, सक्नुपर्छ भन्ने छ त।
हजुर सक्नुपर्छ भन्ने चाहिँ एकदम यहाँ चाहिँ छ। अब
दिन राम्रो छ,
मौसमले पनि साथ दिएको छ, त्यो भएकोले गर्दा आज सक्ने भन्ने नै छौँ।
साथ दिएको छ। ओहो,
सक्यो भने फेरि अरू ठाउँ पनि छ, जानु पर्यो होइन।
ठाउँ ठाउँ पऱ्यो। ओहो,
त्यसले गर्दा हाम्रो पनि आफ्नो अड्किरहेको छ, त्यसले गर्दा सक्नै भन्ने मान्छे छौँ।
अवश्य यति राम्रो संरचना बनाउँदा हामी त बहुत खुसी छौँ नि होइन?
एकदम खुसी यो हेर्नुहोस्, एकदम थोरै बजेटमा धेरै काम भइरहेछ होइन, एक अर्कामा मित्रता कायम पनि भइरहेछ, खुसी छौँ हामी त
यो एउटा पुण्य काम। हजुर हजुर। ओहो, भनेपछि अरू बेला त जङ्गलतिर खोलातिर हुन्थ्यो, देखिँदैन थियो होइन?
यसरी। अब नदेखेको हुनाले अब चाहिँ सहरमा पसेपछि केही उथल पुथल हुन्छ भनेको अलिकति त भइहाल्यो होइन।
बजारमा पनि देखे होला न अब त। अलिकति भयो।
त्यो हो।
अवश्य अवश्य।
अब त्यसरी उहाँहरूले त त्यसरी बुझ्नुहुन्छ।
ल है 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 ल।
हजुर
भनेपछि श्रमदाताहरूलाई रोक्न सक्दैन, छेक्न सक्दैन भन्ने कुरा चाहिँ नि होइन?
हो, सहर पसे यिनीहरू जङ्गलमै हो भन्ने थियो कि, तर अब श्रमदाताहरू श्रम गर्नलाई चाहिँ अब एकदम बानी पर्यो है।
हजुर हजुर।
देश बनाउन चाहिँ यसरी नै रहेछ भने बानी पर्यो, घरमा बस्नै मन लाग्दैन।
हजुर, मन लाग्दैन,
अब त घरमा त बस्न मनै लाग्छ,
मन लाग्नै छोडिसक्यो।
त्यो भएकोले गर्दाखेरि अब
त्यतै हिँड्नु जस्तो लाग्छ।
हो हो
श्रमदाताहरू अब बाहिर बाहिरबाट आएकोहरू हो, धरानमा कहाँ छ श्रमदाताहरू भन्दै थिए होइन।
हो, हजुर। ओहो ओहो ओहो,
अब अहिले चाहिँ तपाईँको दैनिक यो देख्दाखेरि चाहिँ आत्तिनु थाल्यो कि
हजुर हजुर। ओहो, पक्कै पनि पक्कै पनि यो श्रमदातालाई नसै लागिसक्यो अब।
होइन। अनि मैले भन्ने गरेको थिएँ श्रम अब यहाँ धरानमा श्रमदाताहरू छ कि छैन, बाहिरकोले मात्रै बाहिर मात्रै आएको हो कि होइन, होइन। त्यसको लागि समुद्रको गहिराइ नाप्नु चाहिँ समुद्रको छेउमा बसेर होइन, डुबुल्की मारेर मात्रै थाहा पाइन्छ होइन, त्यसको मापन गर्ने।
थाहा पाइन्छ त्यसको गहिराइ कति छ भन्ने कुरा।
त्यस कारण धरानको श्रमदाता हो कि होइन भनेर चाहिँ श्रम गर्नु आउनुपर्छ, श्रम गर्ने ठाउँमा यहाँ आएपछि देखिन्छ।
हजुर,
त्यस कारण यो मापन गर्नु चाहिँ सम्बन्धित ठाउँमै आउनुपर्छ। मैले भन् हो, धरानको हो कि होइन, धरानका श्रमदाता हो कि होइन, होइन, श्रमदाताहरू यहीँकै स्थानीयहरू हो कि होइन।
आउनु पर्यो। श्रमदाताले काम गरेको हो कि होइन भनेर त्यो हेर्न पनि यही ठाउँमा आउनुपर्छ।
उहाँहरूले स्थानीय छैन यहाँ भन्थ्यो कि, खालि बाहिरबाट आएको छ, स्थानीय छैन भन्थ्यो। त्यसको मापन चाहिँ यहाँ आएर गर्नु नि भनेको हो मेरो माग चाहिँ।
यहाँ आएर हुन्छ। हो हो, पक्कै पनि एउटा कुरा झिक्नुभयो, हर्क साम्पाङको समर्थकहरू बाहिर छन् भनेर भन्छन् नि होइन?
बाहिरबाट बसका बस आउँछ भन्थ्यो कि, यसको मापन चाहिँ यहाँ आएर गर्नु भनेको नि मैले चाहिँ।
यहाँ आएर यहाँ देखियो नि त होइन?
हजुर,
यहाँ अहिले बाहिरका छन् कि भित्रका छन्?
यो एक दिनको कुरा होइन, दैनिक छ हेर्नु त होइन।
हो हो,
त्यसले गर्दाखेरि यो समुद्रको गहिराइ नाप्न चाहिँ समुद्रमै डुब्नुपर्छ भनेको नि मैले
त्यही त, अब पैसा लिएर गरेको,
हो हो,
चाहिँ।
अब पैसा बाँडेको पैसा लिएको छ भने त त्यो त यहाँ आएर काम गर्नु पर्यो नि, अनि बुझ्नु पर्यो।
अवश्य अवश्य। हो हो, हुँदैन हुँदैन।
त्यतिकै भनेर हुँदैन। प्रमाण होला, लिने मान्छे होला, दिने मान्छे होला।
हो हो
यहाँ यसरी यस्तो आएर घाममा काम गरिरहेको छ नि, हामी पैसाकै लागि आएका हुँ।
हो हो
एउटा पार्टीको कुरो छैन, हेर्नुहोस्, हामी सहयोग गर्छौँ, जतिखेर पनि सहयोग गर्न तयारी छौँ।
हो हो,
देश बनाउँछु भनेर आएको मान्छेलाई हामीले साथ दिनै पर्छ, गर्नै पर्छ।
पर्छ पर्छ। ओहो हो, अवश्य।
हेर्नुहोस्, कारणले गर्दा मान्छेलाई कसैलाई पनि नभन्नु आरोप लाग्न पाउँदैन। अब हामी सिधा साधा
आफ्नै घरको
हो,
थाहा छैन त, कसैले पनि दिएको छैन।
कमाउनु त गइहाल्छ होइन।
छैन छैन।
अब त्यतिकै त बोल्न भएन नि त, हामीलाई पनि रिस उठ्छ नि त। यत्रो काम गरेर आएको छौँ, जसले जुन मान्छेले देश बनाउँछु, धरानलाई विकास गर्छु भनेर आएको छ भनेदेखि त्यो मान्छेलाई हामीले कसरी हुन्छ, हामी पार्टी हेर्दैनौँ, काम गर्ने मान्छे चाहिँ हेर्छौँ हामी, के काम गर्ने मान्छे हेरेर हामी भोट दिन्छौँ। अब भोलि हर्क साम्पाङले यसरी काम गरेको थियो र पो सबै जनता तातो भोट दियो, यो हालतमा पुर्यायो। यति गरेको थिएन भनेदेखि उसलाई कसले मान्छ भन्नु न, हुँदैन थियो नि त। हामी यसैमा खुसी छौँ, अति नै खुसी छौँ। हाम्रो धरानको मेयरसित हामी खुसी छौँ, किनभने काम गरेर देखाएको छ उहाँले। पार्टीको कुरो आउँदैन के, पार्टीलाई यत्रो दिन यत्रो वर्ष हाल त हामीले भोट हाल्यौँ त, झन्डा बोकेर पनि हिँड्यौँ, केही गर्दैन। ल्याएर घर घरमा हाम्रो बाटो यस्तो छ, यस्तो समस्या छ भनेर भन्दा पनि भोट माग्न आउँदाखेरि आजको भोलि नै गरिदिइहालिदिन्छु भनौँ, जितेर गएका दिन एक दिन पनि फिर्केर आएन। तपाईँको समस्या हिजो यस्तै थियो, म गर्न आएँ, के गर्नुपर्छ भन्नुहोस्, एकचोटि आएर भेटघाट गर्दै भने हामीले चित्त बुझ्थ्यो नि। त्यस झन्डा बोकेर हिँड्यौँ हामीले, खोइ त कहीँ केही भएन त। हेर्नुहोस् भनेदेखि अब आउँदो चुनावमा हामी जसले काम गरेर गर्छ, धरानको लागि विकास गरेको छ, उसैलाई हामीलाई भोट दिने हो। हेर्नुहोस्।
धेरै धेरै धन्यवाद दाजु।
हजुर हजुर हजुर।
हस् हस्, धन्यवाद।
यति बेला हामीसँग अग्रजहरू हुनुहुन्थ्यो। एहे, मेयर साहब पनि आइपुग्नु भयो। ल ल फाइनल, ल सक्ने भन्दै हुनुहुन्छ दर्शक महानुभाव। मेयर साहब पनि फाइनली यति बेला यो नारायण पथमा भर्खरै आइपुग्नु भएको छ। सक्नै पर्छ। ल यति बेला ल फाइनली यति बेला मेयर साहब पनि आइपुगिसक्नु भएको छ। विशेष गरी बिहानै आउनुपर्ने उहाँ, सायद मलाई लाग्छ काहीँ कतै मिटिङ भएको कारणले गर्दाखेरि उहाँ सबैमा। ल युद्ध स्तरमा काम अगाडि बढिसकेको छ। मेयर साहब नहुँदाखेरि पनि, मेयर साहब नआउँदाखेरि पनि उत्तिकै जिम्मेवारी भएर त्यति बेला श्रमदाताहरूले चाहिँ काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, काम अगाडि नै सुरु गरिराख्नु भएको छ। ल हेर्नुहोस् त यहाँ एकैछिनमा काम कति हुँदैछ यहाँ। दर्शक यति बेला मेयर साहब, ल साथीहरू यति बेला, ल साथीहरू यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङको पनि नारायणपथमा आजको दिनमा लगभग अन्तिम पनि हुनसक्छ, यो भन्न सकिँदैन। सकिन्छ भनेर उहाँहरूले भन्नुभएको त छैन, तर मलाई लाग्छ उहाँहरूको यो एउटा स्पिड देख्दाखेरि भरे काम गर्दै जाँदाखेरि सकिन पनि सक्छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूको कामको एउटा स्पिड धेरै नै स्पिड छ दर्शक महानुभाव। प्राविधिक यति बेला अगुवासँग चाहिँ नि मेयर साहबको चाहिँ नि। ल साथीहरू यति बेला ढलाइ भएर धमाधम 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 आउँदै हुनुहुन्छ। नारायण पथको ड्रेन सकिन आँट्यो, तपाईँलाई मनमा के लागिरहेको छ?
म त एकदम खुसी छु नि। अब यसरी नै अब अरू ठाउँमा अब फेरि भोलि अर्को ठाउँ कहाँ हुने हो नि भनेर चाहिँ अब एकदम म चाहिँ चिन्तामा छु। अर्को ठाउँ भइदियो नि अब छिटो अर्को ठाउँ पनि भयो भने चाहिँ विकास अझै धरानले चाहिँ अझ फड्को मार्को मार्को जान्थ्यो भन्ने छ। अब भोलि यस्तै लामो गर्न पानी हुन्थ्यो भन्ने चाहिँ मेरो भनाइ छ।
हजुर हजुर, भनेपछि खेल खेलमै सकिन लाग्यो होइन
सक्यो जनता उठेपछि के लाग्छ र, जनता जनार्दन हो, जनताले चाह्यो भने जे पनि गर्छन् भनेको चाहिँ प्रमाणित यहाँबाट खुलासा भयो। अब हेर्नु जनता
यहाँदेखि। हुन त हामीले धेरै ठाउँ नै प्रमाणित गरेर देखाइसकेका छौँ, तर यो पनि एउटा प्रमाणको रूपमा चाहिँ बजारमा पेश हुँदैछ।
यो चाहिँ प्रमाण चाहिँ किनभने यो अरू ठाउँमा भन्दा पनि नि सबभन्दा यसले चाहिँ आँखा नजरमा गएको छ। किनभने हामी श्रमदान जान्थ्यौँ शनिबार मात्रै हुन्थ्यो भने यो त हप्तै पछि भयो नि त, हप्तामा 7 दिन भयो नि त।
हो
भनेपछि यसले चाहिँ अलिकति तपाईँको चाहिँ यसले चाहिँ सबै जनताको चाहिँ दिमागमा क्याच बनाएको छ। त्यस कारणले गर्दाखेरि यसरी नै भयो भने अब हप्तामा काम गर्दाखेरि मैले भनेको त यो धेरै अगाडिदेखि नै भनेको हो, हप्तामा 7 दिन हुन्छ है भनेको अहिले प्रमाणित भयो नि त। अब कति मान्छे त वैज्ञानिक हो कि भन्छ, मैले जे पहिले बोलेँ 2-3 महिना 5-6 महिना अगाडि बोलेँ, आज प्रमाणित भयो। अब यसरी नै जाने हो हप्तामा। अब शनिबार मात्रै पर्खिने होइन, जहिले पनि अब तपाईँको जति हुन्छ जसले भ्याउँछ 50, 100, 200 जना मान्छे प्रत्येक हप्ताको प्रत्येक दिन हुँदो रहेछ भन्ने कुरा त बुझ्यो नि त।
हो,
त्यस कारणले गर्दा धरानको विकास अब तपाईँ पर्खिरहनु पर्ने अवस्था छैन।
राज्यको पैसा पर्खिरहनु पर्ने छैन। राज्यको पैसा त अब थाहा पाइहाल्यो, प्रदेशमा पैसा आउँछ, तपाईँको चाहिँ अब यहाँ थाहै हुँदैन। अब यहाँ नगरपालिकामा चाहिँ मेरो भनाइ के छ भने प्रदेशलाई पनि थ्रिटर्न दिनुपर्छ। अब हामीले प्रदेशको पैसा क्रमशः भ्रष्टाचार छ किन भनेर भन्नुहुन्छ भने चौकी बन्छ। अब हामीले सोह्रैमा चौकी नबनोस् भन्ने हाम्रो भनाइ होइन, तर नगर उपनगरपालिकालाई तपाईँको चाहिँ थाहा नै हुँदैन त पैसा भनेपछि क्रमशः भ्रष्टाचार हो कि होइन भनेपछि तपाईँको मेयरलाई थाहा छैन, उपमेयरलाई थाहा छैन भने त अब तपाईँको चाहिँ यो पैसा भनेको चाहिँ वडाध्यक्षलाई थाहा छैन भने प्रदेशले पैसा दियो नि, क्रमशः भ्रष्टाचार गर्न दिएको हो, यो पैसा सबै भ्रष्टाचार छ। किनभने हामी ग्यारेन्टी ठोका दिन्छौँ, नभए उपनगरपालिकामा चाहिँ हामीले यस्तो गर्दैछौँ है, फलाना ठाउँमा ड्रेन बनाउँदैछौँ, फलाना ठाउँमा स्कुल बनाउँदैछौँ, फलाना ठाउँमा तपाईँ चौकी बनाउँदैछौँ भनेर चाहिँ अब यो नसुनाउने भनेपछि आज यो धरानको पर्दाफास गरेको छ। मेयर साहबले जुन काम गर्नुभएको छ जनतालाई प्रत्यक्ष थाहा छ। अब भनेको प्रदेशले दिन्छ कि सङ्घले दिन्छ कि कुनै दाताहरूले दिन्छ कि उपनगरपालिकालाई मेयरलाई नथाहा पाइकन यो पैसा दिनु हुँदैन, नभए भ्रष्टाचार छ भनेर जनताले बोल्छ भन्ने कुरा चाहिँ हामीले कल्पना गरेका छौँ र हुने नै कुरा यो हो। भ्रष्टाचार बहुतै भइरहेछ, यो मौलाउन दिनु हुँदैन भन्ने नै हाम्रो भनाइ हो।
हजुर हजुर, आज उत्साह कस्तो छ?
ए उत्साह त अब तपाईँ मैले भने नि दिनै पछि यस्तो छ, उत्साह त जहिले छ त, शनिबार मात्रै हुने ठाउँमा हप्तै चाहिँ अब तपाईँको सातै दिन हुन थाल्यो। यो उत्साह त अब कुरै छोडिदिनु न। नेपालले तपाईँको चाहिँ थर्कमान मन्त्री सन्त्री सबै थर्कमान भएर थुरुरु कामिसके, यो जनताको उत्साह देखेरै कामिसकेका छन्। अब भनेको यही चाहिँ हिसाबले अब अगाडि बढ्नुपर्छ। अब भनेको विकास अरू चाहिँ अब विदेशीको ऋण, एडिबीको ऋण, विदेशीको यो पैसाको ऋणले अब विकास हुँदैन। अब जनता चाहिँ श्रमदानबाट अगाडि बढ्नुपर्छ, पार्टी जाति धर्मभन्दा माथि उठेर काम गर्नुपर्छ भनेर मैले पहिलेदेखि गरेको थिएँ। आज यो प्रमाणित भएको छ, म खुसी छु।
तर अहिले मान्छेले विश्लेषकहरूले के के भन्छ, निकै म बुद्धिमानी हो होइन, राजनीतिक बुझेको छु भन्ने मान्छेहरूले चाहिँ रवि लामिछाने बालेनहरूको नाम लिन्छन् होइन, तर हर्क साम्पाङको कमै लिन्छन् क्या।
हजुर
तर हर्क साम्पाङले यति ग्रास लेभलबाट काम गरिराख्नु भएको छ नि, धरानमा यति विकास गरिराख्नु भएको छ नि, किन नाम लिन चाहँदैनन्?
हजुर होइन, यो चाहिँ के भने हिजो तपाईँको चाहिँ पैसाहरू प्रदेश सङ्घको पैसाहरू आएर मिलाएर चाहिँ अब क्रमशः चाहिँ अब तपाईँको चाहिँ भ्रष्ट गर्न पाएका मान्छेहरूले नाम लिँदैनन्। नभए अहिले चाहिँ बालेन रविहरू भन्दा पनि हर्क साम्पाङको नाम लिनुपर्ने चाहिँ श्रमदानबाट चाहिँ अब तपाईँको चाहिँ देश अगाडि बढेको कारणले गर्दा हर्क साम्पाङ पहिलो भनेर हामी भन्छौँ। हर्क साम्पाङले यसरी नै बढेर हामीले जनताले साथ दिएर यसरी नै गयौँ भने नि हर्क साम्पाङको चाहिँ पहिले नाम आउँछ। प्रतिपक्षी तपाईँको चाहिँ अब राजनीतिक दलले चाहिँ के भने यो चाहिँ अब क्रमशः भ्रष्टाचार गर्नु नपाएको कुराले गर्दा हर्क साम्पाङको नामै सुन्न नमानेको हो। नभए हर्क साम्पाङले देश उज्यालो कुलमान घिसिङले जस्तै आज चाहिँ हर्क साम्पाङले पनि तपाईँ धरान उज्यालो बनाउनु भएको छ, हामी उहाँलाई धन्यवाद दिनुपर्छ। विरोधीहरू त्यसै भन्छन्, भनिराख्छन्, उनीहरू आफै भनिराख्छन्, आफै घाममा सुतिरहन्छन्, उहाँहरूलाई कसैले पत्याउँदैन। जनताहरू हर्क साम्पाङको पक्षमा लागेको छ। जनताहरू लागिसकेपछि अब तपाईँको कसैले रोकेर रोक्न सक्दैन। अब तपाईँ विकासमा अगाडि बढो। भोलिदेखि आज यो ड्रेन सकियो भने अर्को फेरि यस्तै ठुल्ठुला काम गर्नुपर्छ मेयर साहब भनेर हामी चाहिँ सल्लाह सुझाव दिएर अब अर्को ठाउँ फेरि तुरुन्त काम अगाडि बढाउनुपर्छ। जनश्रमदान गर्ने यहाँ सबै जनता उठेको छ, जनता अब ब्याग बस्दैन, काम दिनुपर्छ भनेर चाहिँ हामी जनताले माग गरेका छौँ। अब अगाडि मेयर साहबले कोहीसँग नटेरिकन अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद, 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 धन्यवाद।
यति बेला हामीसँग अम्बर बहादुर श्रेष्ठ हुनुहुन्थ्यो। मेयर साहब यति बेला
गीत गाउँदा गाउँदा स्वरै भाँसेको
गीत गाउँदै हुनुहुन्छ।
नृत्य त यसरी गर्दा पनि हुन्छ, यसो गर्दा पनि हुन्छ नृत्य त।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ। ल दर्शकवृन्द, माहौल निकै तातेको छ है। बचाउँदैनन्। यति बेला यो भत्काउनलाई लागिराख्नु भएको छ। ल है,
गीत गाउँदै गाउँदै नाच्दै र गाउँदै है, नाच्दै र गाउँदै, ल नाच्दै र गाउँदै।
काम नाच्दै र गाउँदै खेल्दै खेल्दै काम के गरेको त माथि गरे नि त यहाँ त। हो ए नमस्कार दाइ, ल है ल है ल है ल है, सेवा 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 सेवा। अब यस्तो गरेपछि देश नबन्ने भयो त,
दर्शकबिन यति बेला
देश नबन्ने भयो त। यस्तो गरेपछि देश नबनेर धर्काउँछ हो। काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै।
ल है साथीहरू, माहौल व्यापक रूपमा चाहिँ तातिएको छ। ल साथीहरू, यति बेला माहौल व्यापक रूपमा तातिरहेको छ।
पानी खाने पानी कहाँ हो त?